एसके लाइभमा सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछौँ र अहिले हामी नेपाली भाषाको मान्यता सिरिजलाई लिएर एउटा श्रृङ्खलाबद्ध रूपमा कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र 1992 सालमा जब भाषा मान्यता प्राप्त भयो त्यसकालसम्म यो भाषाको आन्दोलनमा सङ्घर्ष गर्नुहुने एकजना भाषा संग्रामी हामीसित हुनुहुन्छ र सिक्किमको नेपाली साहित्यमा र बाल साहित्यमा नाम चलेका साहित्यकार डाक्टर शान्ती छेत्री आज हामीसित हुनुहुन्छ, जसले बाल साहित्यमा साहित्य एकाडेमी पुरस्कारले पनि सम्मानित भइसक्नु भएको छ र उहाँ एक शिक्षिका, त्यसपछि राम्रो सरकारी प्रशासक पनि रहिसक्नु भएको छ भने उहाँले 1980को दशकमा भाषा आन्दोलनसित जोडिएर लामो समयसम्म सङ्घर्ष गरेर सफलताको सोपान पाइन्जेलसम्म 1992 सालसम्म पनि उहाँको आन्दोलनमा सक्रिय सहभागिता रहेको थियो भने भारतीय नेपाली राष्ट्रिय परिषदको कार्यकारी समितिभित्र पनि उहाँ रहेर काम गर्नुभएको थियो भने नरबहादुर भण्डारीको नेतृत्वमा रहेको यो भानेरापाको एक सक्रिय सदस्यको रूपमा उहाँ हामी बिच हुनुहुन्छ र यहाँलाई एसके लाइभमा हामी स्वागत गर्दछौँ।
हजुर, धन्यवाद भाइ।
र तपाईँ कुन सालदेखि भाषाको लागि सक्रिय रूपमा जुन प्रकारले लाग्नुभयो र यसको बिचमा उतार चढाउ कस्तो रह्यो र कस्तो कस्तो सङ्घर्ष मार्फत तपाईँहरूले सफलता पाउनुभयो यस भाषाको आन्दोलनमा?
1981 साल हुनुपर्छ, यहाँ डाक्टर पारसमणि प्रधान अभिनन्दन समारोह भएको थियो यहाँ होटल टासी लेकमा। त्यही नै चर्चा हुँदै थियो भाषाले मान्यता पाउनुपर्छ भन्ने कुराको। त्यहाँ मैले घाइघुइ सुने र त्यहाँ निकै चर्चा परिचर्चा हुँदै थियो, तर हामीहरू अरू अरू काममा व्यस्त थियौँ। र पछि एक दिन अफिसमा मुख्यमन्त्री महोदयले बोलाउनु भयो र अचानक सोध्नुभयो, पिएचडी गर्नु जानु सक्नुहुन्छ भनेर। म त एकछिन अत्तालिएँ, किन गर्नु, मैले त सपनामा पनि सोचेको थिएन, अनि म किन जानु भनेर सोद्धा, होइन तिनजनाको नाम सोधेको थिएँ, तपाईँको पनि रहेछ, तपाईँ चाहिँ परिवार भएको मान्छे, तपाईँले गइदिनु भयो भने सिक्किमलाई भाषालाई अलिकति सहयोग हुन्छ भन्नुभयो। अनि मैले घरमा सोध्छु भने, सोधपुछ गरेर फेरि सोधेँ, अनि कहाँ जानुपर्ने के गर्नुपर्ने भन्दा काशी विश्वविद्यालयमा जानुपर्ने। र उहाँले एउटा गूढ कुरा बताउनु भयो, भाषा संस्थानमा एकजना विद्वान हुनुहुन्थ्यो, उहाँले मुख्यमन्त्री महोदयलाई प्रश्न गर्नुभएको थियो, तपाईँहरू 1 करोड भारतीय नेपाली छौँ भन्नुहुन्छ, तीमध्ये कतिजनाले भारतीय विश्वविद्यालयबाट भारतीय लेखकमाथि भारतीय शोधार्थीले शोध कार्य गरेको छ भन्ने सोध्नु भएछ। र त्यतिन्जेल त्यस्तो भारतीय लेखकमाथि भारतीय विश्वविद्यालयबाट नै शोध गर्ने कोही पनि थिएनन्। र म काशी विश्वविद्यालयबाट फर्केर उत्तर बङ्ग विश्वविद्यालयमा आएँ र त्यहाँ प्रोफेसर लक्ष्मीकान्त शर्माज्यूले हुन्छ हामी गराउँछौँ भन्नुभयो। र एक महिना जति अध्ययन गरेर विश्वविद्यालयमा गएर आफ्नो कागजपत्र बुझाएँ। फेरि उहाँले सोध्नुभयो, रामकृष्ण शर्मा किन छान्नुभयो भनेर। अनि मैले भने उहाँको लेखहरू पढेँ, समालोचनाहरू पढेँ, उहाँले चाहिँ भारतीय लेखकहरूले चाहिँ भारतकै विषयमा लेखेको हुनुपर्छ भन्ने ठाउँ ठाउँमा मैले भेटेँ। र त्यति बेला मलाई अलिकति पनि सम्झना आएको थिएन यो भाषा मान्यताको लागि यसले धेरै काम गर्नेछ भनेर। त्यसभन्दा अगाडि हामी जति पनि पाठ्यपुस्तकहरू पढाउँथ्यौँ प्राय नेपालको लेखकहरूको नेपालको विषयमा पढिन्थ्यो। र रामकृष्ण शर्माज्यूले त्यति भन्नुभएपछि हाम्रो भारतीय नेपालीहरू लेखकहरूले पनि भारतको विषयमा लेख्न थाले, बोल्न थाले र हामी भारतीय नेपाली रहेछौँ भन्ने कुरो बोध हुन थाल्यो।
त्यसपछि जुन तपाईँको पिएचडीको प्रसङ्ग सँगसँगै तपाईँ नेपाली भाषा आन्दोलनसित जोडिनु भयो र भानेरापामा तपाईँ सदस्यको रूपमा काम गर्नुभयो र यो भानेरापाले जुन 90देखि 92 भित्रको 2 वर्षको एउटा तीव्र गतिमा कार्यक्रम गर्यो, त्यसमा कस्ता चुनौतीहरू थिए र कसरी त्यो एउटा सफल आन्दोलनको रूपमा त्यो परिणत हुन सक्यो होला?
1990 सालमा झन्डै हामी जतिजना थियौँ, शिवकुमार राईज्यू, इन्द्रबहादुर राई, एनोसदास प्रधान, हरिप्रसाद गोर्खा राई, उहाँहरू हुनुहुन्थ्यो, सबैजना धेरैजना थियौँ। होटल नर्खिलमा भएको थियो र त्यहाँनिर भानेरापा त गठन भयो, भारतीय नेपाली राष्ट्रिय परिषद, तर त्यसको अध्यक्षको रूपमा चुनाव हुने भयो, हुनुपर्ने भयो।
र एकजना सिलगढीको कसैले भनिहाल्नुभयो, होइन यस्तो एकदम राष्ट्र स्तरको पदमा त हाम्रो बङ्गाल, पश्चिम बङ्गालको मुख्यमन्त्री ज्योति बसुको हुनुपर्ने नाम भन्नुभयो। अब म पनि त्यहाँ अगाडि थिएँ, मलाई त झनक्क रिस उठ्यो है। अन्त ज्योति बसु महोदयलाई हाम्रो नेपाली भाषासँग के को सरोकार, हाम्रो सिक्किममै हाम्रो मुख्यमन्त्री हुनुहुन्छ, उहाँलाई हामी अध्यक्ष बनाऊँ, उहाँले यो सभा डाक्नु भएको छ, ज्योति बसुज्यूलाई यो सभा डाक्नु थियो भने कलकत्तामा बोलाउनुहुन्थ्यो भने। अन्त सबैजनाले एकैचोटि थप्पडी मार्यो, कुनै को उठेर चाहिँ अनुमोदन पनि भइहाल्यो। र अब बेलामा त्यसरी बोल्नु सक्नु पनि पर्ने रहेछ सदस्य भएर, नत्र अब कता बिलिएर जाने थियो त्यो, होइन। अनि त्यसपछि चाहिँ हामीहरू पुरा लागि पऱ्यौँ। म त अब सरकारी सेवामा थिएँ, त्यसरी लाग्नुहुन्छ भनेर, लाग्नु हुँदैन भनेर मलाई थाहा थिएन। जिन्दाबाद भाषा पाउनुपर्छ भनेर कुद्दै हिँड्यौँ, अफिसमा गाली पनि खाइयो है। र तर पनि केही जस्तो लागेन, यो मैले सङ्ग्राम गरेको जस्तो पनि लागेन। हामी यहाँ बसेको छौँ, हामी तिरङ्गा झन्डालाई हामी सलाम गरिरहेछौँ, म के अरे 15 अगस्त मनाइरहेछौँ, खुसी मनाइरहेको छौँ र हामीलाई विदेशी भनिनु हुँदैन। हाम्रो भाषाले मान्यता पायो भने हाम्रो पनि चिनारी हुन्छ र हामी पनि यही देशलाई, यही माटोलाई माया गर्नेछौँ भन्ने बोध चाहिँ मलाई भइराखेको थियो।
जुन यो भाषा आन्दोलनपछिको एउटा राम्रो सफलता तपाईँहरूले प्राप्त गर्नुभयो, जसको फल अहिलेसम्म विद्यार्थीदेखि लिएर युवा जमात सबैले समाजले भोगिरहेको छ र यो भाषाको मान्यतापछि पनि धेरै कामहरू हुनु बाँकी रहेको छ र छुटेका कामहरू के जस्तो लाग्छ? जब जुन काम तपाईँले आफै साहित्यकारको रूपमा पनि गरिराख्नु भएको छ, एउटा प्रशासकको रूपमा पनि काम गर्नुभयो र छुटेका कुरा र भविष्यमा आउने पुस्ताले पनि गर्नुपर्छ भन्ने तपाईँलाई के लागेको कुरा?
त्यति बेला हामीलाई के बोध भयो भने नेपाली साहित्य परिषद त थिँदै थियो, त्यसैको तत्त्वावधानमा हामीले त्यो विराट सम्मेलन, भाषा सम्मेलन गरेका थियौँ। त्यसबाहेक पनि सिक्किम अकादमी भन्ने एउटा संस्था हुनुपर्छ जहाँ चाहिँ लेखक कविहरूले, साहित्यकारहरूले केही फस्टिने मौका पाउनेछन्। नेपाली साहित्य परिषदमा भानु जयन्ती हुन्छ, साना ठुला कार्यक्रमहरू भइरहन्छन्, त्यसबाहेक पनि चाहिन्छ भन्ने बोध भएर यहाँ धेरैजना हुनुहुन्थ्यो। त्यहाँ राज्यपाल KN Sahani होला, उहाँको बेलामा 5 जुलाई 2005 मा सिक्किम अकादमी गठन भयो। त्यसमा पनि हामी पुरा लागि पऱ्यौँ। त्योभन्दा अगाडि अब भाषा मान्यताको लागि चाहिँ धेरै 2-3 पल्ट दिल्ली गयो, कलकत्ता गयो, तर भाग्सो देहरादुनतिर चाहिँ म जान सकिनँ। तपाईँले एउटा कुरा बताउँ, 1982 सालमा हुनुपर्छ, देहरादुनमा ठुलो कार्यक्रम भएको थियो र मुख्यमन्त्री नरबहादुर भण्डारीज्यू अनि दिलकुमारी भण्डारीसँग म पनि गएको थिएँ। नरबहादुर खतिवडा, आर मोक्तान दाजु, एनोस दास प्रधानहरू जानुभएको थियो र त्यहाँ पुरा चर्चा भएको थियो। त्यस बेला पनि मलाई निकै छाप परेको थियो र किन चाहिँ भाषाले मान्यता पाउनुपर्ने भन्ने कुरो त्यति बेला पनि छाप परिरहेको थियो। अनि एउटा सिक्किम अकादमी गठन भयो, एउटा ठुलो हाम्रो उपलब्धि थियो। अर्को चाहिँ भाषामा नेपाली जुन चाहिँ छ, धेरै भाषाहरूले पनि मौका पाए नि, 11वटा नेपाली सहित 11वटा भाषाले मान्यता पाए हजुर, राज्य स्तरमा।
राज्य स्तरमा।
अब त्यहाँ एकपल्ट एकजना पत्रकार बहिनीले सोध्नुभयो, कलेजमा पनि यस्तो हुँदो रहेछ, तपाईँलाई कस्तो लाग्छ भनेर। यसरी भिन्दै भिन्दै जातको, भिन्दै भिन्दै भाषाको अनि गोष्ठीहरू भएको, बैठकहरू भएको कस्तो लाग्छ भन्नुभयो। मैले भने भाषा, मातृभाषा सबैलाई प्यारो हुन्छ, अनि सबैले अङ्ग्रेजी नै सिक्नुपर्छ, हिन्दी नै सिक्नुपर्छ, बङ्गला नै सिक्नुपर्छ भन्ने छैन। अनि आफ्नो आफ्नो भाषा सबैले स्याहार गर्ने मौका पाउनुपर्छ। यो एउटा रेस जस्तो हो, जो जो जति कुद्नु सक्छन् उनीहरू अगाडि पुग्छन्, होइन? मैले त्यही भनिदिएको थिएँ। र राज्य स्तरमा पनि अब अरू भाषाले नै फस्टाउन मौका पाए। नेपाली भाषा एउटा हाम्रो सम्पर्क भाषा हो। जसरी बाहिरतिर हामीलाई भारतभरि हामीलाई हिन्दी सम्पर्क भाषा रहेको छ, बाहिर जाँदा विदेशमा जाँदा अङ्ग्रेजी सम्पर्क भाषा रहेको छ। यहाँ भारत नेपालभरि जहाँ जहाँ हामी नेपाली छौँ, नेपाली सम्पर्क भाषा रहेको छ। र त्यो सम्पर्क भाषासँग गाँसिएर अन्य 10वटा राज्य भाषाले धेरै उन्नति गर्न सक्छ।
अझै छुटेका पाटाहरू जो चाहिँ केन्द्रमा नआएर किनारीकृत छ नेपाली भाषाको विकासमा या यसको प्रयोगमा या यसको लेखन शैली या विभिन्न क्षेत्रमा, यसमा अझै हुनुपर्ने काम जो चाहिँ युवा पुस्ताले यसलाई लिएर जानुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने चाहिँ के लागेको छ?
अब म त शिक्षा विभागमा थिएँ हैन, हामीलाई बोध भएको थियो यसले विश्वविद्यालय स्तरसम्म पठन पाठन हुनुपर्छ भन्ने लाग्यो। जति बेला विश्वविद्यालय हुन्छ त्यहाँ एकदम विद्वान विदुषीहरू आउनुहुन्छ र उहाँले भविष्यको कुराहरू निर्धारण गर्नुहुनेछ भन्ने लागेको थियो र हामी शिक्षा विभागमा हुँदाखेरि चाहिने रहेछ भन्ने भएर अहिले सिक्किम विश्वविद्यालय गठन भएको छ। त्यहाँ नेपाली भाषाले मात्र होइन, भुटिया, लेप्चा, लिम्बू भाषाले त्यो विश्वविद्यालय स्तरसम्म पढ्न पाइरहेका छन्। र हामीले कति नेपाली भाषाले मान्यता पाए तापनि नेपाली भाषा पढ्ने विद्यार्थीहरूले कम्ती मार्क्स पाउँथे है, सङ्ख्या एकदम कम्ती अङ्क ल्याउँथे, राम्रो गर्दैनथे। र मैले विभागमा हुँदाखेरि, हुनु त म नेपाली विभाग हेर्दिनँ थिएँ, साथीहरूसँग सल्लाह गरेर हामीले शिक्षक शिक्षिकालाई तालिम दिने व्यवस्था गऱ्यौँ। पहिला 12औँ श्रेणीसम्म पढाउने, त्यहाँदेखि 10औँ श्रेणी, त्यहाँदेखि 8औँ श्रेणीसम्म पढाउने शिक्षकहरूलाई हामीले तालिम दियौँ र एउटा रिपोर्ट पेस गरेका थियौँ। हाम्रो बजेटमा त्यति बेला भारतीय भाषाहरूको विकासको लागि बजेट छुट्याएको हुन्थ्यो। त्यही बजेटको अन्तर्गत हामी तालिमहरू दिन सक्थ्यौँ र बजेट हुँदै गयो भने अझै पनि हामीलाई लागेको तालिम चाहिँ भइरहनुपर्छ, किनभने नयाँ नयाँ साहित्यमा हैन, भाषामा नयाँ नयाँ कुराहरू थपिएका हुन्छन्। ती कुराहरू हामीले हाम्रो शिक्षक शिक्षिकालाई बताउन सक्यौँ भने शुद्ध किसिमको भाषाहरू प्रयोग गर्नमा सक्नेछन्। अब भाषाको लागि हामीले धेरै सङ्घर्ष गऱ्यौँ, ज्यानको बाजी लाएर, आफ्नो नोकरीको बाजी लाएर, परिवारको वास्ता नगरेर हामी अघि बढ्यौँ। त अब आउने नानीहरूले अथवा मातापिता अभिभावक जो पनि छन् उनीहरूले आफ्नो भाषालाई माया गर्नुपर्छ र कसैले हेलचेक्राइ गर्यो भने नरिसाइकन तपाईँको भाषालाई पनि म इज्जत गर्छु, मेरो भाषालाई तपाईँले उल्टापाल्टी नभन्नुहोस् भन्न सक्नुपर्छ। अरूले विदेशी भन्यो भन्दैमा हामी रिसाइहाल्नु भएन। अब हामी विदेशी होइनौँ, हामी पनि भारतकै हौँ भन्न सक्नुपर्छ। आफूलाई भारतकै हौँ भन्ने हामीले विश्वास पनि दिलाउन सक्नुपर्छ।
यहाँ हुनुहुन्थ्यो डाक्टर शान्ती छेत्री, जसले 1992 सालसम्म चलेको भाषा आन्दोलनमा सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो र यहाँले एसके लाइभको लागि समय दिनुभयो। हामी एसके लाइभको तर्फबाट धेरै धेरै आभार प्रकट गर्दछौँ। धन्यवाद।
हुन्छ, धन्यवाद, नमस्कार। हुन्छ।
कालेबुङको लामाडाँडामा अवस्थित लामाडाँडा होमस्टे सिलगढीबाट मात्र 2.5 घण्टाको दूरीमा छ। मनोरम प्राकृतिक दृश्यसँगै रमाउन अनि सहरी व्यस्तताबाट केही दिन राहत पाउन यो उत्तम ठाउँ हो। यहाँबाट तपाईले कञ्चनजङ्घाको दृश्य साथै सुन्दर सूर्योदय पनि देख्न सक्नुहुनेछ। होमस्टेको अतिथि सत्कारले तपाईलाई आफ्नै घर जस्तो महसुस गराउनेछ। आफ्नो परिवारको साथमा छुट्टी बिताउनलाई एकमात्र लामाडाँडा होमस्टे। सम्पर्क नम्बर 9547151001।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
नर्थ बंगाल की होलसेल की सबसे बड़ी दुकान, जहां मिलेगा आपको आपकी जरूरत की सारी सामान। पूजा के इस पावन अवसर पर राजधानी गारमेंट्स लाया है दिल्ली, कोलकाता, मुंबई, बैंगलोर, आगरा, सूरत के लेटेस्ट गारमेंट कलेक्शंस और फुटवेयर। यहाँ 2% इंस्टेंट डिस्काउंट के साथ पाइए कूपन वाउचर, जिसमें जीत सकेंगे 10 ग्राम का गोल्ड कॉइन। तो देर किस बात की, सीधे चले आइए राजधानी गारमेंट्स, गौरीशंकर मार्केट, विधान रोड, सिलीगुड़ी। Contact number 7477786365।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 94340 40400.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का premium furniture brand है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी in house design team. आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं Green Guard certified, ergonomic और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
Good Shepherd. Xavier's do regular and distance courses: BA, MA, BCom, MCom, BCA, MCA, B.Ed, BPEd, M.Ed, LLB, nursing, pharmacy, paramedical courses. Good Shepherd since 1996. Opposite Margaret School, near Nature Care Hospital, Pradhan Nagar, Siliguri. For contact, call 9932098092.